नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा देशैभर चुनावी तालमेल गर्ने सत्तारूढ गठबन्धनले निर्णय। चुनावमा एक अर्कालाई सघाउने निर्णय। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्गको काम प्रदेश 1मा द्रुत रूपमा अघि बढ्यो। प्रशासनिक क्षेत्रबाट निर्देशन र अनुगमनले निरन्तरता पाएसँगै आयोजनाले गति लियो। घोपा बचाउ अभियान सुरु गरेको एक सातापछि आयोजक संस्था हामी नेपालले पत्रकार सम्मेलन गरी धरानवासीको साथ सहयोगको आवश्यक। दैनिक धरना कार्यक्रम यथावत। उदयपुरको कटारी नगरपालिका 5 सिसाघारीमा पतिले चिरपट प्रहार गरी पत्नीको हत्या। शौच गरिरहेको समयमा 38 वर्षीय नानुमाया दाहालको हत्या। झापाको बिर्तामोड नगरपालिका 2 रामचोकमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा बिर्तामोड 2 का संयम बजगाई। सोमबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचक 44.56 अङ्कले घट्यो। र गायक राजेशपाल राईले धरानको लुकुवा फ्यामिली रिजोर्ट धरानमा साङ्गीतिक प्रस्तुत गर्ने। अब खबर विस्तारमा। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा देशैभर चुनावी तालमेल गर्ने सत्तारूढ गठबन्धनले निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले चुनावमा एक अर्कालाई सघाउने समेत निर्णय गरेका छन्। नेपाल राष्ट्रको सर्वाङ्गीण विकास, अग्रगामी विकास र समृद्धि हासिल गर्न पाँच दल प्रतिबद्ध छन्। वक्तव्यमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका वरिष्ठ नेता झलनाथ खनालले जसपाको तर्फबाट अशोक राई र जनमोर्चाको तर्फबाट दुर्गा पौडेलले वक्तव्यमा हस्ताक्षर गर्नुभएको हो। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्गको काम प्रदेश 1मा द्रुत रूपमा अगाडि बढेको छ। तेह्रथुम खण्डमा जिम्मेवार प्रशासनिक क्षेत्रबाट हुने निर्देशन र अनुगमनले निरन्तरता पाएसँगै आयोजनाले गति लिएको हो। तेह्रथुममा 119 किलोमिटर क्षेत्रफल विस्तार भइरहेको छ। बसन्तपुरदेखि म्याङलुङ बजारसम्मको मध्य पहाडी लोकमार्गमा जारी सडक विस्तारले गति लिएको छ। कालोपत्रेको काम धमाधम हुन थालेपछि स्थानीय खुसी भएका छन्।
के छ भने अब अहिले धेरै नै राम्रो भइरहेछ यो सडक उसले गर्दाखेरि, मध्य पहाडी सडक उसले गर्दा यहाँका जनताहरूले चाहिँ अब बजार भाउको लागि चाहिँ अब तराईका अब धरानदेखि लिएर अब तराईका जति पनि माल सामानहरू यताउता दैनिक उपभोग्य सामानहरू ल्याउन निकै सहज भइरहेछ। पहिलाको जस्तो त्यस्तो कठिनाइहरू अब भर त्यस्तो चाहिँ भएको छैन अहिले जनताले यो महसुस भएको छ। र अब यहाँका पनि दैनिक उपभोग्य सामानहरू जस्तै अब पहाडी क्षेत्रमा पाइने जति पनि अब कृषिजन्य उत्पादनहरू छन् यिनीहरू चाहिँ अब हामीले तराईमा सहज रूपमा चाहिँ झार्न सकिन्छ र झार्दै पनि छौँ। सडकको कारणले गर्दाखेरि यो पर्यटन प्रवर्धनतिर पनि धेरै नै आकर्षित भएको हामीले महसुस गरेका छौँ।
26 किलोमिटरको दूरीमा रहेको बसन्तपुरदेखि म्याङलुङ बजारसम्म 3 खण्डमा सडक कालोपत्रे गर्ने कार्य भइरहेको छ। बसन्तपुरदेखि लसुनेसम्मको 10 किलोमिटर र लसुनेदेखि जिरिखिम्ती बजारसम्मको 11 किलोमिटर गरी 21 किलोमिटर सडकको कालोपत्रे भइरहेको छ।
किनभने सानादेखि ठुलासम्मका गाडीहरूलाई एकदम सहज रूपले यात्रा गर्न पाउने भए, पेसेन्जरहरूलाई पनि सहज हुने भयो, व्यवसायीलाई पनि गाडी घोडा पनि मार्गमा नपर्ने भए। यो गाडी बाटो बनिएकोमा हामी अत्यन्तै खुसी छौँ, गौरव छौँ। तर अलिकति ढिलो भएकोमा चाहिँ थोरै दुःख झेल्नु पर्यो, समस्याहरू झेल्नु पर्यो। तथापि त्यसका बावजुद पनि बाटो चाहिँ निर्माण भयो, यसमा हामी खुसी छौँ।
बसन्तपुर म्याङलुङ खण्ड 2 लेनमा स्तरोन्नति र कालोपत्रे गर्न अर्थ मन्त्रालयले 2 अर्ब 7 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। पहिलो खण्ड बसन्तपुर लसुने कालिकावेश्वर जेवी कन्स्ट्रक्सनले 10 किलोमिटर, लसुने जिरिखिम्ती बगाले खण्डको 10.4 किलोमिटर आशिष आश्रय जेवी निर्माण सेवाले कालोपत्रे काम गरिसकेका छन्। जिरिखिम्तीदेखि बगाले म्याङलुङ खण्डको 5 किलोमिटर सडक खण्ड अमर मा जानकी जेभी निर्माण कम्पनीले बेस बिछ्याउने साथै केही स्थानमा कालोपत्रे गर्ने कामलाई तीव्रता दिएको छ।
सुरुको ठेक्का अनुसार चाहिँ जेठमा सकिनुपर्ने हो, तर यो कोरोना महामारीको कारणले गर्दा केही समय चाहिँ थप्नु परेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले 6 महिना त नेपाल सरकारले थपिसकेको छ, त्यो भित्रसम्ममा हामीले सक्छौँ भन्ने चाहिँ टार्गेट छ। कोरोना महामारीको कारणले गर्दाखेरि चाहिँ हाम्रो लेबरहरू चाहिँ हामीले टाइममा ल्याउन नसक्ने, अब हामीले धेरै जस्तै पश्चिमबाट ल्याउने भएको कारणले चाहिँ यो कोरोना महामारीको कारणले गर्दा चाहिँ लेबर आफै पनि एकदम आउन नमानेको र प्लस यो पासको कारणले गर्दा नि आउन नसकेको हुनाले चाहिँ काम अलिक ढिला सुस्ती भइरहेछ।
पाँचथरको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म निर्माणाधीन मध्य पहाडी लोकमार्गको दुरवस्थाका कारण पछिल्लो समय स्थानीय र यात्रुहरूले निकै हैरानी झेल्दै आएका थिए। सडक कालोपत्रे भएपछि औषधि उपचार, मालसामान ढुवानी र आवागमनमा निकै सहजता थपिएको छ।
मध्य पहाडी लोकमार्ग निर्माण हुनुभन्दा अगाडि हाम्रो तेह्रथुमवासीहरूको जीवनस्तर धेरै कठिन थियो। हिलो खाडल, बर्सातको समयमा चाहिँ आवाजात गर्ने कठिन, यातायातको साधन कुद्नको लागि हिँड्नको लागि कठिन र सामान्य रूपमा भन्नुपर्दा मानिसलाई आवतजावत गर्ने धेरै कठिन अवस्था थियो। र यो राजमार्ग अहिले बन्ने क्रममा छ। पहिलो ब्लक त निर्माण कार्य सम्पन्न भइसकेको अवस्था हो, दोस्रो तेस्रो निर्माणाधीन अवस्थामा छ। र मलाई लाग्छ यो राजमार्ग पुरा भइसकेपछि यो तेह्रथुमको लागि यो एउटा आर्थिक विकासको लागि, तेह्रथुमे हामी नागरिकहरूको जीवनस्तरको विकासको लागि र सहजताको दृष्टिकोणले पनि यो कोशी ढुङ्गा नै हुन्छ जस्तो मलाई लाग्छ।
24 जिल्ला जोड्ने 1765 किलोमिटरको बहुचर्चित मध्य पहाडी लोकमार्ग आर्थिक वर्ष 2064-65बाट सुरु गरिएको हो। घोपा बचाउ अभियान सुरु गरेको एक सातापछि आयोजक संस्था हामी नेपालले पत्रकार सम्मेलन गरी धरानवासीको साथ सहयोगको आवश्यक रहेको बताएका छन्। गत शनिबारदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान बचाउ अभियान सुरु गरेको थियो। अभियानले दैनिक डेन्टल गेट अगाडि धरना दिइरहेका छन्। आज पत्रकार सम्मेलन गर्दै प्रतिष्ठानको सुधारमा सबै धरानवासीको साथ सहयोग आवश्यक रहेको अध्यक्ष सुदन गुरुङले बताउनुभयो।
र यो कुरा चाहिँ हामीले धराने जनताहरूलाई किन यतिसम्म सुक्नु भएको कि जब तपाईँको बीपीकेआइएचएस जस्तो एउटा आफ्नै आँगनमा भएको हस्पिटल तपाईँको कोल्याप्स हुन आँटिसक्यो, उठ्नु पर्यो, हजुरले आवाज उठाउनु पर्यो, बुझ्नु पर्यो, यो तपाईँको सम्पत्ति हो भनेर चाहिँ हामीले खासमा बुझाउनु खोजेको हामीले धराने जनतालाई चाहिँ।
उहाँले जनता नै सडकमा उत्रिएमा जस्तोसुकै सत्ता पनि गिर्ने भएकाले जनता जाग्न आवश्यक रहेको बताउनुभयो। उहाँले 240 वर्षीय शाह वंशलाई पनि आन्दोलनबाटै अन्त्य गरेकाले जनता जागेमा बीपी प्रतिष्ठानका पदाधिकारीहरू त बाध्य हुने बताउनुभयो।
यस्तो परिवर्तनहरूको लागि तपाईँको आन्दोलन जरुरत नै हुँदो रहेछ भनेर हामीले बुझेको छौँ। र एउटा देशको राजा हामीले निकालेर यत्रो देशको जुन चाहिँ अब यत्रो 300 वर्ष रुल गरेको शाह वंशलाई हामीले निकाल्न सक्छौँ भने, एउटा प्रधानमन्त्री पनि तपाईँको चेन्ज गर्न सक्छौँ भने, यस्तोसम्म गर्न सक्छौँ भने एउटा भिसी के हो र, होइन? अनि भिसी नै यसको मात्र सल्युसन चाहिँ होइन। यसमा मेन भनेको तपाईँको कर्मचारीहरू हो, जसले चाहिँ अहिलेसम्म व्यथित यहाँ अहिलेसम्म बस्नु भएको छ। उहाँहरू थायी बसोबासमा यहाँ बसेर उहाँले जुन चाहिँ भित्रको यो सबै समस्याहरू देख्नु भएको छ र कसरी लुप होलमा कसरी निकाल्नु, कसरी खानु भन्ने उहाँहरूलाई थाहा छ। यो मेन समस्या हो।
त्यसै क्रममा पत्रकारहरूले प्रतिष्ठानमा चिकित्सक, नर्स तथा कर्मचारीको आन्दोलनबाट त प्रतिष्ठान सुधार हुन नसकेकाले बाहिर गरेको आन्दोलनको प्रभाव के होला भन्दै प्रश्न गरेका थिए। बीपी प्रतिष्ठानमा असार 1 गतेदेखि चिकित्सक, नर्स तथा कर्मचारी सम्मिलित संयुक्त सङ्घर्ष समितिले आन्दोलन थालेको थियो। उक्त आन्दोलनबाट सरकारले असार 30 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव वैकुण्ठ आर्यालको संयोजकत्वमा बनेको 8 सदस्यीय समितिले साउन 18 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनले प्रतिष्ठानका पदाधिकारीलाई बर्खास्त गर्दै ऐन समेत संशोधन गर्नुपर्ने सुझाव दिएको थियो। उक्त आन्दोलनले पनि प्रतिष्ठान सुधार गर्न नसकिरहेका बेला डेन्टल गेट अगाडि धरना कार्यक्रमले के प्रभाव पार्ला भन्दै पत्रकारले प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाब संस्थाका पदाधिकारीहरूले दिएका थिए। उदयपुरको कटारी नगरपालिका 5 सिसाघारीमा पतिले चिरपट प्रहार गरी पत्नीको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार सोमबार बिहान 4 बजेतिर शौच गरिरहेको समयमा 38 वर्षीय नानुमाया दाहाललाई चिरपट प्रहार गरी हत्या गरिएको हो। हत्याका आरोपी 42 वर्षीय पोस्टराज दाहाललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई इलाका प्रहरी कार्यालय कटारीबाट खटिएको प्रहरीले तत्काल पक्राउ गरी कारबाही अगाडि बढाएको छ।
घटनाका विषयमा थप अनुसन्धान भइरहेको र लासको कटारी अस्पतालमा पोस्टमार्टम पश्चात मृतकका भाइले शव बुझेको प्रहरीले जनाएको छ। झापाको बिर्तामोड नगरपालिका 2 रामचोकमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्गको रामचोकमा ना 6 ख 6455 नम्बरको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको बा 15 प 8202 नम्बरको मोटरसाइकललाई आइतबार राति 8:15 बजेतिर ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक बिर्तामोड 2 का 29 वर्षीय संयम बजगाईको मृत्यु भएको हो। ट्रकको ठक्करबाट उनी गम्भीर घाइते बनेका थिए। तत्काल उनलाई बीएनसी अस्पतालमा उपचारका लागि लगिए पनि उपचारको क्रममा उनको 9 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मोटरसाइकल र ट्रक नियन्त्रणमा लिए पनि ट्रकका चालक फरार रहेको खोजी कार्य भइरहेको जनाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सोमबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बजार मापक परिसूचक नेप्से 44.56 अङ्कले घटेको छ। सोमबार 2471.81 बिन्दुबाट सुरु भएको बजार 1.81 प्रतिशतले घटेर 2419.80 बिन्दुमा पुगेको छ। बजार घटेसँगै सोमबार ठूला कम्पनीको बजार मापन गर्ने सूचक सेन्सिटिभ इन्डेक्स पनि 8.87 अङ्कले घटेर 454.87 बिन्दुमा कायम भएको छ। यस दिन कारोबारमा आएका 233वटा कम्पनीको 40,000 पटक सेयर कारोबार हुँदा 50,95,000 किता सेयर खरिद बिक्री भएको छ। सोमबार कुल कारोबार 2 अर्ब 26 करोड 7 लाख 86 हजार रुपियाँ बराबरको भएको छ। कारोबारमा आएका सूचकमध्ये सर्वाधिक अन्य र लाइफ इन्सुरेन्स कम्पनीको सूचक क्रमशः 4.62 र 3.15 प्रतिशतले खुम्चिन पुग्यो। यस्तै 17वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 176वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। सोमबार सर्वाधिक नेपाल लाइफ इन्सुरेन्सको 16 करोड 52 लाख 80 हजार किता सेयर खरिद बिक्री भएको छ। खोटाङको दिप्रुङ चुइचम्पा गाउँपालिका 7मा बिजुलीको नाङ्गो तार छोइँदा करेन्ट लागेको एकजनाको मृत्यु भएको छ। आइतबार 4:30 बजेतिर बसको छतमा रहेको सामान झार्ने क्रममा छोइँदा बसका धनी उदयपुर रौतामाई गाउँपालिका 4 का 26 वर्षीय प्रताप खड्काको मृत्यु भएको हो। उदयपुरबाट खोटाङको दिलैची मातिप बिर्तातर्फ जाँदै गरेको ना 3 ख 7036 नम्बरको बसको सामान झार्ने क्रममा नाङ्गो तारमा छोइँदा करेन्ट लागेको थियो। करेन्ट लागि घाइते बनेका उनलाई तत्काल उपचारका लागि उदयपुर अस्पताल लगिए पनि चिकित्सकले मृत घोषित गरेका थिए। जिल्ला प्रहरी कार्यालय उदयपुरले चालक त्रियुगा नगरपालिका 12 का यमराज कटुवालाई नियन्त्रणमा लिएको छ। सुनसरीको धरान 11मा महाशेर पन्धक लिम्बूको स्मृतिमा उनका परिवारले भेडेटारको शंखेश्वर पार्कमा फलैचा निर्माण गरिदिएका छन्। पन्धाकको परिवारले 6 लाख रुपियाँ खर्चेर फलैचा निर्माण गरिदिएको हो। सागोडीगढी गाउँपालिका 6 का वडाध्यक्ष यमप्रकाश मगर र पन्धाकका पत्नी नर्मती सावाले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। दुई तले निर्माण गरिएको फलैचाको मुनि शंखेश्वर मन्दिरमा पुजारी जगत बहादुर लिम्बूका लागि बस्ने कोठा निर्माण गरिएको छ। भवन उद्घाटन पश्चात नर्मती सावा उनका कान्छा छोरा नाराहाङ पान्धाकले नेस्ट भेडेटारका कार्यवाहक अध्यक्ष नरबहादुर चेम्जोङलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा नगद 10,000 रुपियाँ पनि प्रदान गरिएको छ। फलैचा निर्माण गरिदिने परिवारलाई गाउँपालिकाले प्रशंसा पत्र प्रदान गरेको छ। अब कला र मनोरञ्जन। गायक राजेशपाल राईले धरानको लुक्वा फ्यामिली रिजोर्टमा सांगीतिक प्रस्तुति दिने भएका छन्। नयाँ वर्षको अवसर पारेर वैशाख 1 गते धरान 5 स्थित रिसोर्टमा सांगीतिक प्रस्तुति दिन लागेका हुन्। 3 वर्ष पश्चात धरानमा प्रस्तुति दिन लागेका हुन्। धरान उनको पहिलो कर्मभूमि हो। करिब 1.5 दर्जन गीत प्रस्तुत गर्ने आयोजकले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा देशैभर चुनावी तालमेल गर्ने सत्तारूढ गठबन्धनले निर्णय। चुनावमा एक अर्कालाई सघाउने निर्णय। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्गको काम प्रदेश 1मा द्रुत रूपमा अघि बढ्यो। प्रशासनिक क्षेत्रबाट निर्देशन र अनुगमनले निरन्तरता पाएसँगै आयोजनाले गति लियो।
घोपा बचाउ अभियान सुरु गरेको एक सातापछि आयोजक संस्था हामी नेपालले पत्रकार सम्मेलन गरी धरानवासीको साथ सहयोगको आवश्यक। दैनिक धरना कार्यक्रम यथावत। उदयपुरको कटारी नगरपालिका 5 सिसाघारीमा पतिले चिरपट प्रहार गरी पत्नीको हत्या। शौच गरिरहेको समयमा 38 वर्षीय नानुमाया दाहालको हत्या। झापाको बिर्तामोड नगरपालिका 2 रामचोकमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा बिर्तामोड 2 का संयम बजगाई। सोमबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचक 44.56 अङ्कले घट्यो। र गायक राजेशपाल राईले धरानको लुकुवा फ्यामिली रिजोर्ट धरानमा साङ्गीतिक प्रस्तुत गर्ने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।